नमस्कार, म कमलजङ रावल तपाईहरुलाई हाम्रो अनलाइन सोलुसन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई शिक्षक सेवा आयोगले खुलाएको लाइसेन्स अथवा टिचर शिक्षक अध्यापन अनुमति पत्रको ठुलो मात्रामा भ्याकेन्सी चाहिँ खुलाएको छ। जो भ्याकेन्सी बारेमा म सम्पूर्ण कुराहरू हजुरहरूलाई यसै भिडियो मार्फत दिन गइरहेको छु। शिक्षक सेवा आयोगले ठुलो मात्रामा लाइसेन्सको लागि भ्याकेन्सी खुलाएको छ। सो म यो भ्याकेन्सी तपाईहरु माझमा पढेर अथवा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईहरुले हेरिसकेपछि मावि, निभावी, प्रावि अथवा तिनटै तहमा सजिलै तरिकाले त एप्लाई गर्न सक्नुहुन्छ अथवा तपाईहरुले थाहा पाउन सक्नुहुनेछ। अब यो भ्याकेन्सी म तपाईहरुलाई पढेर सुनाउन गइरहेको छु। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्र 2078 प्रथम पटक प्रकाशित मिति 2078 12 महिना 30 गते भनेर यहाँ उल्लेख गरिएको छ। यो चाहिँ लास्ट इयरको मतलब 12 महिना 30 गते चाहिँ यो चाहिँ विज्ञापन चाहिँ पब्लिक गरेको थियो। शिक्षक सेवा आयोग नाम नियमावली 2057 को नियम 5 को सरी शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 5, शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 9, नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्र 2078 प्रथम पटक प्रकाशित मिति 2078 12 महिना 30 गते भनेर यहाँ उल्लेख गरिएको छ। यो चाहिँ लास्ट इयरको मतलब 12 महिना 30 गते चाहिँ यो चाहिँ विज्ञापन चाहिँ पब्लिक गरेको। शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 9 बेहोरा सूचित गरिएको छ। व्यक्तिगत विवरण र पेश गर्नुपर्ने कागजातहरू सुनिश्चित गरेर मात्र अनलाइन दस्तावेज फारम भर्नुहुन र तथा त्यसपछि फारम भरेवा पर्न गएमा व्यक्ति स्वयं जवाफदेही उत्तरदायी हुनुपर्नेका साथै साथै सो सम्बन्धमा आयोगमा कुनै पनि कारबाही हुन नसक्ने बेहोरा समेत यसै सूचनाद्वारा प्रकाशित जानकारी गराइन्छ भनेर उल्लेख गरिएको छ। विज्ञापन नम्बर 3707879 भनेको छ। परीक्षाको किसिम भनेको छ लिखित परीक्षा वस्तुगतमा चाहिँ हुनेछ यो हाम्रो लाइसेन्सको इक्जाम। त्यसै गरी 3 नम्बरमा रहेको छ दस्तावेज दस्तुर भनेको छ। हाम्रो चाहिँ यो दस्तुर चाहिँ 1000 रुपियाँ रहेको छ। त्यसै गरी दस्तावेज दिने अन्तिम मिति 2079 साल वैशाख 29 गतेसम्म रहेको छ। यो चाहिँ हाम्रो सिङ्गल दस्तुर। डबल दस्तुर बुझाइ दस्तावेज दिने अन्तिम मिति 2079 साल जेठ 5 गतेसम्म रहेको छ। त्यसै गरी उमेरको हकमा चाहिँ भनेको छ दस्तावेज दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको हुनुपर्ने भनेको छ। हाम्रो वैशाख 29 गतेसम्म 18 वर्ष पुगेको हुनुपर्ने भनेर यहाँ भनिएको छ। दस्तावेज माध्यम विज्ञापन भएको माध्यम अनलाइन प्रणाली मार्फत दस्तावेज फारम भर्नुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट www.license.tsc.gov.मा क्लिक गरी अनलाइन दस्तावेज मार्फत दस्तावेज पेश गर्न सकिनेछ र दस्तावेज फारम भर्ने विधि सम्बन्धित विस्तृत जानकारीका लागि आयोगको वेबसाइट एड युजर म्यानुअल लिङ्कमा गएर हेर्न सक्नुहुनेछ भनेको छ। त्यहाँ तपाईँको यो यदि हजुरहरू आफै भर्दै हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ वेबसाइट एड युजर म्यानुअलमा सम्पूर्ण कुराहरू भनिएको छ, त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ भनेर यहाँ उल्लेख गरिएको छ अथवा भन्न खोजिएको छ। त्यसै गरी 8 नम्बरमा रहेको छ परीक्षा सञ्चालन हुने मिति र समय भनेको छ 2079 साल 3 महिना 18 गते बिहान 8 बजे छ हाम्रो लाइसेन्सको इक्जाम हुने समय। त्यसै गरी परीक्षा केन्द्र भनेको छ सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरू अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा प्रकाशित गरिनेछ भनेको छ। त्यसै गरी 10 नम्बरमा रहेको छ दस्तावेज दस्तुर बुझाउने ब्याङ्क अथवा र विधि भनेको छ। आयोगको अनलाइन दस्तावेज प्रणालीमा फारम सबमिट गरिसकेपछि दस्तावेज पेश गरेको विवरणमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनमा दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् अथवा छनौट गर्नुहोस् भनेको हुन्छ। सो ब्याङ्कमा छनौट गरिसकेपछि भाउचर प्राप्त गर्नुहोस् वा क्लिक गर्नुहोस् भनेको हुन्छ। सो त्यसपछि भाउचर प्रिन्ट गरी सो भाउचर सहित सम्बन्धित ब्याङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ र अनलाइन पेमेन्टको हकमा कनेक्ट आइपिएसबाट के त अनलाइन रकम दाखिला गर्न सकिनेछ। यसका लागि भाउचर जेनेरेटर भएपछि त्यस पेजमा अनलाइन भुक्तानी गर्नुहोस् र क्लिक गरेपछि कनेक्ट अनलाइन भाउचर रकम भुक्तानी गर्ने विकल्प कनेक्ट आइपिएस गरी रकम भुक्तानी गर्नुहोस् र क्लिक गर्ने। त्यसपछि सो भोलिपल्ट देखाइएको कनेक्ट आइपिएसको लोगोमा क्लिक गरी युजर नेम पासवर्ड हालेर अनलाइन पेमेन्ट गर्न आफ्नो नामसहित विवरणहरू मिलेमा मात्र तोकिएको रकम दाखिला गर्न, रकम दाखिला भयो नभएको यकिन गरी रकम दाखिला पेमेन्टको सत्यापन त्यसपछि मात्र आफ्नो निवेदन दाखिला गर्न सुनिश्चित गरिने हुने। प्रवेशपत्र हेर्न प्रिन्ट गर्नका लागि दस्तावेज दिने म्याद प्राप्त भइसकेपछि आयोगले सूचना प्रकाशन गर्नेछ र यसै।
यसका लागि आफ्नो मेल, उम्मेदवार सङ्केत नम्बर र पासपोर्ट सुरक्षित राख्नु हुन विनम्र अनुरोध गरिएको छ भनेको छ। यो तपाईँको हाम्रो राजस्व दिने दुईवटा माध्यम हुन्छ, एउटा चाहिँ अफलाइन र एउटा अनलाइन। अफलाइनमा चाहिँ हाम्रो ब्याङ्किङ छ, तपाईँहरूले जुनसुकै ब्याङ्कमा, जुनसुकै ब्याङ्कको शाखामा गएर राजस्व तिर्नुपर्ने हुन्छ। त्यो राजस्व तिरेपछि तपाईँहरूले भाउचर चाहिँ आफूले एउटा अपलोड गर्नुपर्नेछ भनेको छ। त्यसै गरी अब अर्को छ अनलाइन। अनलाइनमा चाहिँ हाम्रो कनेक्ट आइपिएसबाट छ। कनेक्ट आइपिएसको लागि चाहिँ केही कुराहरू यहाँ भनिसकेको छ। यदि तपाईँहरू हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई पज गरेर पनि हजुरहरूले हेर्न सक्नुहुनेछ, अथवा मैले तपाईँहरूलाई हाम्रो भिडियोको वेबसाइट सरी अथवा मैले तपाईँहरूलाई हाम्रो भिडियोको डिस्क्रिप्सनमा पनि यो लिङ्क राखिदिएको छु, तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी 11 नम्बरमा रहेको छ दस्ताके दस्तुर बुझाउने अवधि भनेको छ। दस्तावेज दिने अन्तिम मितिको भोलिपल्ट ब्याङ्कको कारोबार हुने समयभित्र र डबल दस्तुर गरी सरी तिरी दस्तावेज पेश गरेको हकमा सो को अन्तिम दिन भोलिपल्ट ब्याङ्कको कारोबार हुने समयभित्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र सार्वजनिक बिदा पर्न गएमा सो भोलिपल्ट रकम बुझाउन सक्नुहुनेछ भनेर उल्लेख गरिएको छ। अब यसको लागि चाहिँ आवश्यक न्यूनतम योग्यता भनेको छ नेपाली नागरिक भएको हुनुपर्नेछ। शिक्षक सेवा आयोग नियमावली संशोधित 2057 को नियम 10 बमोजिम आयोगको अयोग्य नभएको भनेको छ। जस्तै शिक्षक सेवा आयोगको नियमावली अनुसार त्यहाँ अयोग्य नभएको हुनुपर्नेछ भनेको छ। अब कुनै पनि अब भनौँ न गरमा रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्र संकायमा स्नातक तह उत्तीर्ण गरेको वा अन्य संकायबाट स्नातक तह उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम पुरा गरेको हुनुपर्ने भनेको छ। हाम्रो चाहिँ यो चाहिँ न्यूनतम योग्यता भयो। त्यसै गरी तर विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, कम्प्युटर विज्ञान, computer engineering, civil engineering, electronic engineering, पशुपालन, बाली विज्ञान विषयबाट स्नातक तह उत्तीर्ण गरेको हकमा तालिम अप्राप्त भए पनि यस विज्ञापनका लागि के त दस्तावेज दिन पाइनेछ भनेर उल्लेख गरेको छ। यो हाम्रो चाहिँ शिक्षाभन्दा बाहिर भन्नाले भनौँ न गरमा रहेको छ। तोकिएको न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो योग्यता भएको व्यक्तिहरूलाई समेत दस्तावेज दिन सक्नुहुनेछ भनेको छ। तपाईँको अझै यहाँभन्दा पनि हाई लेभल क्वालिफिकेसन छ भने चाहिँ तपाईँहरूले पनि दिन सक्नुहुनेछ भनेर यहाँ के त उल्लेख गरिएको छ। अपलोड गर्नुपर्ने कागजात भनेको छ नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, दस्तावेज नमुना मतलब सिग्नेचर, न्यूनतम योग्यताको लद्दाङ्क तालिमको प्रमाणपत्र, समकक्षाको प्रमाणपत्र, विदेशी शिक्षण संस्थाबाट अध्यापन गरेको हकमा स्क्यान गरी अनलाइन दस्तावेज प्रणालीको निर्दिष्ट गरेको स्थानमा जेपिजी जेएनपिजी फर्मेटमा के त बढीमा 200 केबीमा अपलोड गर्नुपर्नेछ भनेको छ। दस्तावेजमा उल्लेख गरेका विवरणहरू पेश गरिसकेपछि कागजातहरू सम्बन्ध उम्मेदवारहरू स्वयं नै पूर्ण रूपमा जवाफदेही हुनुपर्नेछ। उल्लेखित विवरणहरू एवं कागजात झुटा ठहरेमा त्यस्तो दस्तावेज अध्यापन अनुमति पत्र जुनसुकै समयमा पनि रद्द हुनेछ। तपाईँहरूले यदि विदेशबाट संस्था मतलब स्टडी गर्नुभएको छ भनेपछि तपाईँहरूले चाहिँ यो इक्विभ्यालेन्ट गरेको हुनुपर्नेछ भनेको छ। त्यसै गरी अनि डकुमेन्ट चाहिँ हाम्रो जेपिजी फर्मेटमा छ। जेपिजी फर्मेटमा पनि हाम्रो चाहिँ अब 200 केबीभन्दा सानो हुनुपर्नेछ, 200 केबीभन्दा माथि यसले चाहिँ सपोर्ट गर्दैन अथवा लिँदैन भन्नु खोजेको छ। अनि यो चाहिँ जेपिजी फर्मेटमा, पिडिएफ फर्मेटमा चाहिँ हामीले कसलाई कसरी गराउने भन्ने तपाईँ गुनासो होला। हामीले चाहिँ नेक्स्ट भिडियो बनाइसकेका छौँ यसको लागि, तपाईँहरूले त्यहाँ गएर पनि हाम्रो भिडियो हेर्न सक्नुहुनेछ यो डकुमेन्टको लागि एडिट गर्नको लागि। त्यसै गरी विज्ञापन सम्बन्धी थप जानकारी भनेको छ जुन प्रदेशबाट परीक्षामा सहभागिता हुन चाहेको सो प्रदेशमा छनौट गर्नुपर्नेछ र एक व्यक्तिले एक प्रदेशबाट बढीमा प्रदेशबाट बढी प्रदेशमा दस्तावेज दिन पाइने छैन भनेको छ। एकजनाले एउटै प्रदेशबाट मात्र नेक्स्ट अब भनौँ न एकभन्दा दुई बढी प्रदेशमा उसले एप्लाई गर्न मिल्दैन भनेर पनि उल्लेख गरिएको छ। त्यसै गरी आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको, तोकिएको वा अन्य विवरण नखुलेको वा तोकिएको दस्तावेज नबुझाएको लगायत रिक्त नपुगेको वा कुनै पनि शर्त राखी पेश गरिएका दस्तावेजहरू उपहार हुने कुनै कारबाही छैन भनेर उल्लेख गरिएको छ। दोबर दस्तुर समय अवधिभित्र उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन भनेको छ। दोबर दस्तुरको समय अवधिमा उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिएको छैन भनेको छ। त्यसै अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने दृष्टिविहीन ग वर्गको वा न्यून दृष्टि र दुवै हात नचल्ने व्यक्तिले सहयोगी लेखक माग गर्दा तोकिएको न्यूनतम योग्यता कम्तीमा एक तह मुनि योग्यता भएको तर शिक्षा विषय नलिएको व्यक्तिलाई सहयोगी लेखकको रूपमा राख्नको लागि स्थानीय बसोबास भएको जिल्ला वा परीक्षा केन्द्रमा रहेको जिल्ला शिक्षा समन्वय इकाइको अनुमति दिन सक्नेछ। यस्तो सहयोगी लेख्नको तोकिएको एक वर्षभन्दा अगाडि मात्र उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ। यो कस्तो छ भने चाहिँ यदि तपाईँहरू अपाङ्ग हुनुहुन्छ, तपाईँहरू जस्तै लेख्न सक्नुहुन्न, दृष्टिविहीन हुनुहुन्छ भने चाहिँ तपाईँले के त आफूभन्दा जुनियर भनौँ आफूभन्दा तल्लो तहलाई चाहिँ सपोर्ट माग्नुपर्ने छ, मतलब त्यसमा पनि तपाईँले जिल्ला शिक्षा समन्वय इकाइबाट के त अनुमति दिया हुनु पर्यो होइन, त्यसैले मात्र के त यो मान्छेलाई लिन पाउँछ भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी 9 नम्बरमा रहेको छ आयोगको वेबसाइट www.tiscgov.मा डाउनलोडमा क्लिक गर्नु, पाठ्यक्रम प्राप्त गर्न सक्नुहुनेछ भनेको छ। यो चाहिँ पाठ्यक्रमको लागि तपाईँलाई वेबसाइट दिएको छ। यो वेबसाइट म तपाईँहरूलाई के त यो हाम्रो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। लास्टमा नोट भनेको छ, विज्ञापन सम्बन्धी वा कुनै पनि थप जानकारी लिनु परेमा आयोगको उपसचिव श्री सङ्गीता रेग्मीको मोबाइल नम्बर चाहिँ यहाँ लिएको छ, मैले चाहिँ पब्लिक गरेन। र शाखा अधिकृत श्री दिवाकर शर्मा मोबाइल नम्बर यति रहेको छ, उहाँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई फर्म भर्दाखेरि अथवा तपाईँहरूले कुनै पनि कुराहरू बुझ्नु भएन भने उहाँलाई चाहिँ डाइरेक्टली के त तपाईँहरूले फोन गरेर हुन्छ अथवा के गरेर हुन्छ तपाईँले जानकारी लिन सक्नुहुन्छ भनेर लास्टमा नोटमा उल्लेख गरिएको छ। यो त हामीले तपाईँहरूलाई माध्यमिक तहको अध्यापन अनुमति पत्रको जानकारी चाहिँ दियौँ अथवा भ्याकेन्सीले भन्न खोजेको कुराहरू के हो, भ्याकेन्सी तपाईँहरूमाझ हामीले प्रस्तुत गरिसक्यौँ। अब हामीले यसलाई कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर हामी तपाईँहरूको माझमा नेक्स्ट भिडियो ल्याउने नै छौँ। तपाईँहरू हाम्रो च्यानलसँग जोडिनु होला, सँगसँगै हेर्दै जानु होला, हाम्रो भिडियोलाई नछुटाउनु होला, तपाईँ एकदम महत्त्वपूर्ण हुनेछ भन्दै आजको हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला।